हामी कुनै पनि काम गर्दैनौँ दाइ, नयाँ काम कुनै पनि हामी स्टार्ट गर्दैनौँ र कुनै छ भने इन्भेस्टमेन्टको पार्ट त हामी गर्दै गर्दैनौँ। इभन मैले पनि एकदम थोरै गरेको छु होइन, तर यो मैले बुवासँग कुरा गर्दा किन गरिस्, मलाई यस्तो गाली गर्नुभयो होइन, अहिले गर्ने हो त भनेर मलाई गाली गर्नुभयो। अनि यो मार्केटमा भोल्युम नआउनुको कारण मेरो बुवाले मलाई गाली गर्नुभयो, तपाईँ गरेकै छैन अहिलेसम्म, तपाईँ त्यो दिनदेखि भन्दै हुन्थ्यो साइडवेज जान्छ, त्यो दिनदेखि तपाईँको पनि इन्भेस्टमेन्ट मार्केटमा आएको देखिएन कि तपाईँको बुवाले पनि तपाईँलाई त्यसरी नै गाली गर्नुभयो या you know the reason होइन कि 15 दिनसम्म हामी केही गर्नुहुन्न भन्ने कुरा तपाईँले थाहा पाएर लगानी नगरे हो कि? किनभने आज मेरो धेरै ठुला मान्छेहरूसँग कुरा भयो होइन, मारवाडी कम्युनिटीसँग, उनीहरूले पनि त्यही भने अब 2-3 दिन अझै हो, 2-3 दिन अझै हो भनेर भन्दै थिए होइन। आज म ढिलै आएँ घरमा पनि, अनि मैले बाटोबाटै क्लब हाउस चालु गरेर किरण सरहरूलाई मैले लिङ्क पठाइदिएको थिएँ। अनि उनीहरूसँग कुरा हुँदाखेरि होइन अब धेरै छैन, अब 3 दिन अझ, मतलब मङ्गलबार is the last day भनेर भन्दै थियो होइन। एन्ड फ्रम घटस्थापनादेखि हामी देउता भित्र्याउँछौँ, देउताको स्थापना गरिसकेपछि then we are open to invest in all the sectors. यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ दाइ?
होइन, मान्ने मान्छेहरूले त मान्छ होइन। म त त्यति यो कुराहरूमा बिलिभ गर्दिनँ होइन, किनभने काम हो, काम हामीले कन्टिन्युस गरिरहेछ भने सोह्र श्राद्ध बिचमा आउँदा फरक पर्दैन हो। नयाँ काम चाहिँ सुरु गर्नुहुन्न, यो चाहिँ नियम छ। सोह्र श्राद्धमा तपाईँले नयाँ कम्पनी सुरु गर्नु भएन, तपाईँले नयाँ कामहरू सुरु गर्नु भएन, यो चाहिँ एउटा मान्यता चाहिँ छ है, त्यो चाहिँ पक्का हो। तर के भन्छ, तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँले कन्टिन्युटी राख्न सक्नु। सो सम पिपल मेबी सुपरस्टिसनले गर्दा पनि हुन्छ र प्लस दसैँमा बिजी हुन्छ कि तपाईँको सबै बिग हाउसेस होइन, उनीहरूलाई डेलिभरी अरू यताउता मार्केट हेर्ने टाइम पनि पाउँदैन कि। सो मेरो ख्यालबाट आउने दिनहरूमा पक्कै पनि दसैँपछि तपाईँको ठुलो उछाल चाहिँ आउँछ, त्यसको लागि तयारी अहिलेदेखि गर्दा राम्रो हुन्छ कि।
नमस्ते सर।
नमस्ते हजुर, नमस्ते।
सर, अप्पर तामाङ घाटामा थिएँ होला सर, यो घाटामै गर्दा हुन्छ सर?
अप्पर तामाकोसीको ब्यालेन्स सिट पनि त्यस्तो राम्रो छैन होइन, त्यही पनि अब मार्केट बुल चल्दा सबै कुरा चल्छ साथी, तर हाई क्याप पनि छ फेरि।
हजुर।
सो म चाहिँ अप्पर तामाकोसीको लागि होइन नै भन्छु, तर यदि तपाईँलाई केही राम्रो देखिरहेछ भने तपाईँ कन्टिन्यू गर्नुहोस्।
हजुर, त्यो बेचेर एनएफएसमा आउँदा ठिकै होला, राम्रो होला सर?
ठिक छ हजुर, एनएफएसमा त म छँदैछु, तपाईँलाई थाहा छ, मैले होइन भन्ने कुरै छैन होइन।
हजुर, धन्यवाद सर।
Thank you.
नमस्ते दिपेन्द्र सर। नमस्ते दिपेन्द्र सर।
नमस्ते हजुर।
मेरो यो जिएफसिएल 1262को बाई छ, तर म आत्तिएको चाहिँ छैन अहिलेसम्म। मेरो हजुरले अस्तिको इन्टरभ्यूमा पनि भन्नुभएको थियो, यो डाइभर्सिफाइड पोर्टफोलियो चाहिँ म राख्दिनँ भनेर। मेरो अरूमा नि बाई छ, तर म यही मैले जुन स्टक बाई गरेको छु त्यसमै एभरेज आउट गर्दा।
हो, पर्फेक्ट हुन्छ।
ए, thank you sir, thank you.
Thank you.
Dipendra sir नमस्कार।
नमस्कार हजुर।
दिपेन्द्र सर, मैले हजुरलाई एउटा कुरा सोध्न चाहेँ कि आजको बजार हेर्दाखेरि लगभग तपाईँको दिनभरि हरियो रातो हरियो रातो, बायरले महँगोमा किन्न नचाहने र सेलरले सस्तोमा बेच्न नचाहने अवस्था थियो होइन।
हजुर सर। हो।
तर अस्ति जस्तै हिजो एउटा हरियो क्यान्डल बनिसकेपछि अलिअलि मरेको आशा पनि पलाएकै अवस्था थियो। तर आज एक्कासी पहिला जस्तै फेरि यो 2 बजेपछि चाहिँ ठ्याक्कै यो एकदम सेलिङ प्रेसर चाहिँ किन आउँछ खास यो समय, यो टाइम स्पेसिफिक चाहिँ किन यस्तो भइरहेछ भन्ने कुरा चाहिँ मलाई जान्न मन लागेको।
हजुर।
खास यो पहिला किन आउँदैन, ठ्याक्कै यो टाइमिङ यो 2 बजे 2 बज्दा बित्तिकै टेन्सन भइहाल्छ कि अब फेरि सेलिङ प्रेसर आउँछ कि 2, 2:15 बजेपछि, यो खास किन यस्तो आइरहेको छ र यो कहिलेसम्म यसरी आउँछ, केही भन्न सकिन्छ यसमा?
दुई सम्म कुरा यदि।
बजे तपाईँ जे त्यस्तै बियरिस रनमा बजेपछि त्यसरी बुझ्ने हो क्या हामीले, होइन? के हुन्छ भने बुलिस हुँदाखेरि माथि चढ्दा हामीले यो कुरा ध्यान दिएनौँ, तर अहिले झर्दाखेरि हामीले ध्यान दिएको छौँ कि। सो यो कुरा चाहिँ त्यस्तो रहेछ।
हस्, धन्यवाद हजुर।
यो अहिले सुशील सरले भन्नुभयो नि होइन, 30 अर्बको भोल्युम आउँदा चाहिँ मारवाडी समूह कति पर्सेन्ट थियो भन्दा यही पर्सेन्टमा मैले 30 अर्बको भोल्युम आउँदा चाहिँ सानाका कति पर्सेन्ट थियो होला?
होइन, त्यही त भने नि, बिग हाउसेसको 50-60% थियो त्यसमा 30 अर्बमा। सो बाँकी त सानो।
दाइ, तपाईँ जिबिएलमा हुनुहुन्छ?
म छुइनँ। म कुनै पनि हाइड्रोमा छैन है साथीहरू, कुनै पनि हाइड्रोको मेरो अहिलेको बेलामा 10 किता पनि होल्डिङ छ अहिलेको बेलामा है।
दिपेन्द्र दाई, जय श्रीराम।
जय सियाराम हजुर।
दिपेन्द्र दाई, यो अनि यो ब्रोकरले एक मिनट भन्छ।
कन्टिन्यू कति खाएर त्यो कुराहरू पनि सक्नुहुन्न। They have many.
Dipendra sir नमस्कार।
नमस्कार हजुर।
सर, यो चुकुलको र नेप्से अल्फाको डाटा किन फरक हुन्छ? धेरै धेरै डिफ्रेन्ट हुन्छ यो दुइटाको डाटाहरू, यो ब्रोकर होल्डिङहरू के यस्तो पनि हुन्छ र सर?
तपाईँले हेर्नुभयो भने टुकुल, तपाईँको मेरो लगानी, सेयर संसार र कुनै एउटा भन्दै हुन्थ्यो हजुरले अहिले सुकुल र
नेप्से अल्फा।
नेप्से अल्फा सबैको डाटा एउटै कुरामा हान्नुहोस् होइन, सबै आउँछ।
नेप्से अल्फा। अलिअलि फरक आउँछ त्यस्तै हो सर, 2 लाख 3 लाख किताकै फरक आउनु रहेछ नेप्से अल्फा र चुकुलमा।
त्यही त भने त्यो सबैको फरक आउँछ। सो यो डाटालाई त म विश्वासै गर्न सक्दिनँ, त्यस्तो अवस्था छ।
दाइ चाहिँ कुन युज गर्नुहुन्छ दाइ?
हेलो दाइ नमस्ते।
दिपेन्द्र दाई नमस्कार।
हजुर, नमस्कार हजुर।
अघि हजुरले भन्नुभयो नि, खेलाडीहरू इन्ट्री गर्ने धेरै तरिका हुन्छ, अब हामीले थाहा पाउँदैनौँ भनेर भन्नुभएको थियो नि।
हजुर।
जस्तै हजुर इन्ट्री हान्दाखेरि चाहिँ कुन वेबाट हान्नुहुन्छ? अब हजुरको पनि त एउटा वे होला नि त, यसरी एकुमुलेट गरौँ भनेर, होइन?
मेरो त हजुर धेरै त्यस्तो छैन, किनभने फेरि मैले हजुरहरूलाई के भने भने म यहीँ क्लब हाउसमै बोलिदिन्छु हजुरहरूलाई। केही किनिरहेको छ भने म भनिदिन्छु, मसँग होल्डिङ छ भने भनिदिन्छु, मसँग छैन भने भनिदिन्छु। भने मैले किन त्यो थुप्रै वेहरू अप्नाउनु र, अप्नाउनु नै पर्दैन होइन। सो सिम्पल छ मेरो। के ठिक छ, म 1 लाख किता किन्छु मान्नुहोस् भने हजुरहरूले त्यसमा 10-20 हजार किता किनिहाल्नुहुन्छ भने के फरक पर्यो होइन? सँगै जाँदा के फरक पर्छ होइन? सँगै जानुपर्छ भन्ने विश्वास राख्छु म त्यसमा।
हेलो दिपेन दाई नमस्ते।
नमस्ते।
यो हाम्रो नेप्सेमा 20%भन्दा मुनि आयो भने चाहिँ बेरी सुरु भयो भन्छन् होइन? तर हाम्रो फाइनान्स त 35% झरिसक्यो। के छ यसको बारेमा केही भनिदिनु न मलाई।
फाइनेन्स सेक्टर वाइज त्यस्तो हुन्न है। तपाईँको एउटा जो कहिले पनि एउटा मैले जुन किताब पढेको थिएँ होइन, त्यो अनुसार त मैले जुन पढेको थिएँ है, फेरि मलाई म एक्ज्याक्ट छुइनँ है, फेरि साथीहरूले भन्नुहुन्छ तपाईँले यो किन बोल्नुभयो। आजभोलि बोल्नभन्दा अगाडि मैले धेरै सोच्नुपर्छ, पहिला जस्तो बोल्दिनँ आजभोलि। म चाहन्न कि मेरो कुनै बोलेको कुराले कसैलाई कुनै नोक्सान होस्। पहिला सानो थिएँ, सो जे बोल्दा पनि केही फरक कसैलाई पर्दैन थियो। आजभोलि सायद मेरो बोलीले फरक पर्छ र आजभोलि मान्छेहरूलाई मैले राम्रो काम गर्दा पनि दुःख बढी लाग्छ जस्तो लाग्छ होइन। मैले एउटा किताब के पढेको थिएँ भने 67% रिट्रेसमेन्ट भएपछि तपाईँको बियरिस ट्रेन्ड सिद्धिन्छ टपबाट होइन। अब टपबाट 67% भनेको तपाईँको अब 3200को 67% त 1800 पक्कै पनि होइन होला, त्योभन्दा तल नै होला होइन। तर त्यो बटम थियो। सो एक्ज्याक्ट कुनै पनि फर्मुला छैन कि त्यो तपाईँको 30% 20%। अहिले हामीले के बुझ्नु पर्यो भने म्याक्रो तपाईँको अहिले रेमिटेन्सको फ्लो, ब्याजदर, तपाईँको लिक्विडिटी, सरकारको अप्रोच, मोनिटरी तपाईँको नियमकारी निकायले बनाएका पोलिसीहरू, तिनीहरूलाई तपाईँहरूले हेर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ।
अर्को क्वेसन थपेँ है दाइ। मैले भन्न खोजेँ, अहिले मार्केटको पोलिसी हेरौँ भने नेगेटिभ केही छैन है। बेला चाहिँ नेगेटिभहरू धेरै थियो, ब्याजदर घटिरहेको थियो, सरकारले त्यस्तै अलि नेगेटिभ नेगेटिभ पनि कुरा निकालिरहेको थियो। तर अहिले चाहिँ हरेक कुरा पोजिटिभ पोजिटिभ मात्रै छ। त्यो पोजिटिभमा पनि घट्नुको कारण चाहिँ म कन्फ्युज। मैले चाहिँ अब टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि खाएको थियो होइन, मैले बेचेँ पनि। अनि सबै पोजिटिभ भावनाले फेरि म 2700तिर फेरि इन्ट्री गरेँ, फाइनान्समा इन्ट्री गरेँ। तर त्यति बेला इन्ट्री गर्दाखेरि पनि फेरि लसैमा गइहालेँ फेरि होइन। यी दसैँको कारणले मात्रै हो कि अरू कारणले पनि हो कि? दसैँको कारणले मात्रै भए पनि अब यति धेरै त नघट्नु पर्ने।
त्यही हो साथीहरू, सधैँको यही कहानी छ कि हरेक वर्षको हजुर। यसमा तपाईँले धेरै चिन्ता नलिनुहोस् होइन। फेरि मैले भने किन्न सक्नुहुन्छ किन्नुहोस्, किन्न सक्नुहुन्न भने मजाले बस्नुहोस्। अब हजुरले धेरै तनाव लिएर धेरै क्यालकुलेसन गर्नुभयो भने त्यसले केही पनि दिनेवाला छैन तपाईँलाई अहिलेको बेलामा होइन। तपाईँले यदि हेर्नुहोस् अहिले नै होइन, तपाईँको मान्छेहरूले फाइनेन्सको कुरा मात्र गरिरहेछन् होइन। म तपाईँलाई एउटा कुरा के भन्न सक्छु भने कमर्सियल ब्याङ्कहरू पनि 30% भन्दा बढी घटिसकेका छ, थाहा छ हजुरहरूलाई होइन?
त्यो त छ।
30% भन्दा बढी घटिसकेको छ। अनि मान्छेहरूले मात्र हो केही केही कम्ती घटेका छन् होइन। अब तपाईँलाई म केही इक्जाम्पलहरू नै म भनिदिन्छु। 296 रुपियाँ पुगेको सिटिजन ब्याङ्क 227 रुपियाँ छ भनेको कति भयो हजुर? यदि तलबाट माथि लिनुभयो भने करिब करिब 40% हुन्छ, माथिबाट तल लिनुभयो भने पनि 30% हुन्छ। Am I right? होइन? अब 790को एभरेस्ट ब्याङ्क 598 रुपियाँ देखिरहेको छु होइन। भनेपछि कति भयो? माथिबाट तल हेर्नुभयो भने तपाईँको करिब करिब 25%, तलबाट माथि हेर्नुभयो भने करिब करिब 40% गइसकेको छ होइन। अब त्यस्तै अब नबिलै खोलौँ होइन, 700 रुपियाँको नबिल 550 होइन। माथिबाट तल हेर्नुभयो भने तपाईँको 20%, तलबाट माथि हेर्नुभयो भने 30% गइसकेको छ होइन। सो बुझ्नु पर्यो कि साथीहरू, मार्केट घट्दा एउटा सेक्टर मात्र घटेको हुन्न, हाम्रो ध्यान बढी कहाँ छ। जसरी तपाईँले जुन कलरको गाडी चलाउनुहुन्छ वा जुन कम्पनीको बाटोमा तपाईँ हिँड्दाखेरि त्यही कम्पनीको गाडीहरू बढी छन् भन्ने नोटिस गर्नुहुन्छ कि, जबकि त्यस्तो केही पनि होइन। बुझ्नुभयो साथी?
दिपेन्द्र दाई,
बुझेँ।
उम्।
हामीले फाइनेन्स किन्दाखेरि चाहिँ लङ टर्मको लागि सोचेर किन्ने हो कि सर्ट टर्ममा क्यापिटल गेन गर्ने हिसाबले किन्ने हो दाजु?
अब हेर्नुहोस्, यो जुन तपाईँको बुल छ, बुल साइकल होइन, यो बढीमा कम्तीमा एक वर्ष, बढीमा मान्नुहोस् डेढ वर्ष चल्ला। अब यहाँबाट होइन? सो हामीले जुन पनि प्लानिङ छ त्यो एक डेढ वर्षको लागि गरेर हिँड्नु पर्यो अहिले। अब तपाईँले भन्नुहुन्छ कि म 3 दिन पैसा इनवाला फर्मुलामा जान्छु भने त्यो अहिले पोसिबल छैन। त्यो बुल रन चल्दाखेरि त्यो चल्छ, तर अहिले त होइन 3 दिन पैसा आउट भन्ने फर्मुला चलिरहेछ।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
यो सप्तकोशीबाट हजुर निस्किसक्नु भएको के हो?
निस्किसके सायद 20, 30, 40 हजार किता होला बाँकी, तर मौका पाएँ भने फेरि हेरौँला।
दाइ, यो मार्केट यति घट्दा पनि सिओआरबिएल किन एउटा लेभलमा सस्टेन छ दाइ? घट्नु मानेको छैन।
होइन, घटेको छ सायद, एकछिन है, म त्यसको पनि हेरिहाल्छु डाटा।
साथीहरूका कुरा खास छ भने केही राखौँ, होइन भने अब क्लोजिङतिर जानुपर्ने हुन्छ।
1055 रुपियाँ थियो, सो 882 छ। करिब करिब टपबाट 15% र तलबाट 20% गइसक्यो। ठिक छ, कोही कम्ती जान्छ, कोही बढी जान्छ। अहिले तपाईँ हेर्नुहोस् न, त्यस्तै एनएफएस 50% गइसक्यो होइन। अब त्यसरी त हामीले धेरै सोच्नु भएन। ल किरण सर, अब क्लोज। आज त मलाई पनि अलि निन्द्रा लागिरहेको छ, सायद भोलि पर्सि छुट्टी छ, रिल्याक्स हुन्छु।
दिपेन।
डेली मार्केट झरेको देखेर मलाई पनि तनाउ आउँदो रहेछ। होइन।
दिपेन्द्र सर,
हजुर।
यो के यो भर्खर नयाँ लगानीकर्ता, भर्खर छिरेका लगानीकर्ता अनि यो 2-4 लाख रुपियाँ लिएर छिरेका लगानीकर्ताले कुन स्ट्राटेजी लिएर गर्ने, हरेक क्षेत्र हरेक सेक्टरमा लगाउने कि एउटा मात्र लिएर गर्ने, यसको बारेमा थोरै भनिदिनु न।
हेर्नुहोस् हजुर, आफ्नो अप्रोच हुन्छ मार्केटमा। मेरो अप्रोच टोटली किताबभन्दा डिफ्रेन्ट छ कि। अब म कहिलेकाहीँ के सोध्छु भने जसले किताबमा लेखेका छन् त्यो मूर्ख त छैनन् होला, पक्कै पनि पढे लेखेका विद्वानहरू छन् होइन। अब आफ्नो अप्रोच एकदम उल्टो छ। अब त्यो सिकाइयो भने साथीहरू खाल्डोमा त पर्ने होइन। जहिले पनि never put your all your eggs in one basket भनेर पढाइन्थ्यो हामीलाई। अनि रिस्क डाइभर्सिफाई गर्नुपर्छ, पोर्टफोलियो डाइभर्सिफाई गर्नुपर्छ, एउटामा डुबियो भने अर्कोमा निस्किन्छ भन्ने कुरा सिकाइन्थ्यो। म चाहिँ कन्सन्ट्रेटेड लगानीमा विश्वास गर्छु, लगातार वान साइडेड म लगानी गर्छु। सो त्यसरी छ कि साथीहरू।
दाइ, तपाईँले यो पोर्टफोलियो कुरा गर्नुभयो होइन, यसमा मेरो फरक धारणा छ क्या। मेरो फरक धारणा कस्तो छ भने हामीहरू यहाँनिर इन्भेस्टमेन्ट गर्न आएको हो होइन, तर इन्भेस्टमेन्ट गर्दाखेरि के गर्छौँ भने हामी हाम्रो जसरी 100 रुपियाँको पोर्टफोलियो छ भने हामी के गरिदिन्छौँ भने ल पोर्टफोलियो अब यहाँ हामी सिकाउने यस्तै हुन् कि हामी नै यस्तो हो कि थाहा छैन होइन। अनि के गर्छन्, 25 रुपियाँको हाइड्रो, 25 रुपियाँको फाइनेन्स, 25 रुपियाँको ब्याङ्क, 25 रुपियाँको इन्सुरेन्स किनेर हामी हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट भयो, हामी पोर्टफोलियोमा एकदम खुसी छौँ भनेर भन्छन् होइन। तर त्यसको पिल्लर भनेको त नेप्से हो। नेप्से डुब्यो भने त सबैजना डुब्छन् त्यसमा, त हाम्रो पोर्टफोलियो कहाँबाट सुरक्षित भयो होइन? अब पोर्टफोलियो म्यानेजमेन्ट भनेको त मैले बुझेअनुसार त पोर्टफोलियो म्यानेजमेन्ट भनेको त पृथक कुरा हो होइन। जस्तै पोर्टफोलियो म्यानेज गर्दाखेरि कस्तो हुनुपर्छ भने जस्तै सर्टेन पर्सेन्ट मेटलमा यानि कि गोल्डमा, सर्टेन पर्सेन्ट ल्यान्डमा, सर्टेन पर्सेन्ट क्यासमा, सर्टेन पर्सेन्ट चाहिँ हाम्रो सेयर मार्केटमा भयो भने के हुन्छ भने कहिले मार्केटमा गोल्ड बढिरहेको हुन्छ, कहिले ल्यान्ड बढिरहेको हुन्छ, कहिले आफूसँग क्यास भएकोले अस्ति हामी हेरेकै थियौँ 12% 14%सम्मको इन्ट्रेस्ट रेट हुँदाखेरि क्यासले जितेको थियो। र अहिले जब मार्केट अलिकति जब ब्याङ्कले लुज गर्यो भने सेयर मार्केटले जितिरहेको हुन्छ।
Is this portfolio management or हामीले गरेको एउटा यो चारवटा सेक्टर किनेर अनि नेप्सेको एउटा पिल्लरमा बस्नलाई से पोर्टफोलियो म्यानेजमेन्ट भनिन्छ कि के के हो दाइ? यो चाहिँ एक्सप्लेन गर्नु पऱ्यो क्या दाइ अलिकति।
सुशीलजी, हजुरले आफै आन्सर गरिसक्नुभयो। अब मबाट बोलाउन मात्र चाहनुहुन्छ यो चाहिँ लाग्छ। हजुरहरू आफै विज्ञ हुनुहुन्छ, हजुरहरूलाई सबै थाहा छ। अब तपाईँले जुन कुरा भन्नुभयो त्यो म्याक्रो लेभलको पोर्टफोलियो म्यानेजमेन्ट हो, होइन? एन्ड म्याक्रो लेभलमा पनि अलग हुनुहुन्छ, जसरी सर्टेन पैसा मेटलमा भन्नुभयो, मेटलमा पनि एल्युमिनियम, गोल्ड, सिल्भर थुप्रै छन्, होइन? त्यस्तै आफ्नो सेक्टरको पनि तपाईँको ल्यान्ड भन्नुभयो, काठमाडौँको जग्गा, विराटनगरको जग्गा फरक छ नि, होइन? त्यस्तै तपाईँको एफडीमा पैसा एउटा स्ट्यान्डर्ड चार्टरमा एउटा बी ग्रेडमा एउटा सी ग्रेडको फाइनेन्समा हाल्यो भने अलग अलग पर्सेन्टेज अफ पाइन्छ, त्यो पोर्टफोलियो म्यानेजमेन्ट हो, होइन? So macro level you're right, and then macro level गएपछि फेरि के हुन्छ, माइक्रो लेभलमा पनि जानुपर्छ, जुन बेला तपाईँले त्यो पर्टिकुलर पोर्टफोलियोको लागि पनि डाइभर्सिफाई गर्न मिल्छ। तर मैले चाहिँ केमा ध्यान दिन्छु भने मैले एउटा पर्टिकुलर स्टकमा यदि लाग्यो भने म त्यसैमा कन्सन्ट्रेट गर्छु र एउटा बुलमा त्यही स्टकमा लागिराख्छु जबसम्म सफल हुन्छ। Try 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 until you succeed भनिन्छ नि, त्यही हो। सो एउटा साथीले सिआर सेभेनले सेक्टर वाइज डाइभर्सिफिकेसन राइट कुरा हो, एकदम सही कुरा हो। हजुर, अलिकति बुढेसकाल लाग्यो नि, अलिकति शब्दहरू याद रहन्न, पढाइ गरेको त 20 वर्ष बितिसक्यो।
बुढेसकाल नै लाग्यो त होइन होला।
ए दिदी, आजभोलि
कति वर्ष हुनुभयो दिपेन्द्र सर हजुर?
दिपेन्द्र सर, दिपेन्द्र सर।
कति वर्ष हुनुभयो?
हजुर 40 वर्ष पुगेँ हजुर। हजुर मायाजी।
हजुर, 40 वर्ष मात्र हो र?
होइन हजुर, 50 पुगेँ।
तर तपाईँको टिकटक त खतरै खतरा आउँछ है दिपेन्द्र सर। बुढाले सबलाई फकाउने भयो अब।
मलाई तल कमेन्ट मलाई तल कमेन्टमा चाहिँ जहिले पनि नवराज सर भनेर लेख्नु न भनेर गर्नुहुन्थ्यो, तर अचेल किन किन खालि दिपेन्द्र सर लेख्नु न भन्नुहुन्छ, त्यही भएर बोलेँ है।
बुझिनँ मैले, दिपेन्द्र सर लेख्नु भनेर के भन्नुभएको छ?
मलाई यति
सर।
कस्तो धेरै जित्दाको यार मलाई।
त्यसो भए टिकटक अनि फाइनेन्सकै चर्चा हो त दाइ?
हो, त्यहाँ पनि मात्र फाइनेन्सै त सोध्छन्, जेसिआरआर फाइनेन्स।
हेलो दिपेन्द्र सर, नमस्कार।
हजुर एजिजी, तपाईँको हेरिरहेको छु ब्याक च्यानलमा। भन्नुहोस् हजुर, तपाईँको के क्वेसन थियो?
सर, मैले यो हजुरको मैले नि अब ट्रेडिङ गरेको त 7-8 वर्षै भइसक्यो होइन।
उम्,
अब अनि तर मैले नि अब यो एनएफएस चाहिँ जस 2000 त्यही 80तिर बाई गरेको थिएँ कि मैले चाहिँ।
उम्,
अनि त्यो पछि मैले फेरि अनि 1860तिर तपाईँको त्यो सेलिङहरू त मैले देखिरहेको थिएँ। तर अब त्यही हो, अब जसलाई पनि अलिकति अब ग्रिड हुन्छ नि त, अलिकति अब बढ्लै भन्ने आश भयो होइन।
उम्,
अनि मैले तर घटेपछि फेरि 1570तिर पनि अलिकति एभरेजिङ चाहिँ गरेँ।
उम्,
अनि अझै नै घट्यो। अनि अहिले फेरि चार्ट हेर्दा चाहिँ अब हजार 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 पचासतिरै पो आउँछ कि जस्तो फिल नै भएको छ होइन। अब अहिले नै एभरेजिङ गर्दा ठिक हुन्छ कि अब म हजारै कुरेर अलिकति एभरेजिङ गरौँ सर भनेर कि?
उम्। अब यस्तो छ कि सर, मैले त अहिले नै गर्नुहोस् भन्छु।
अँ,
अब यस्तो छ कि मैले फेरि म पर्फेक्ट त होइन, कोसिस गर्ने होइन।
अँ,
अब तपाईँलाई यस्तो लाग्छ हजारै आउँछ भने कुर्नुहोस् होइन, तर
हो।
अँ,
यो लोएस्ट पोइन्ट हुनुपर्ने, यहाँबाट रिभर्सल आउनुपर्ने।
त्यो दिन अब मेरो सोचाइ त अब अहिले त अब त्यत्रो फसिसकेको छु नि त, कसरी हुन्छ अब। इक्वेलमा भन्यो भने आनन्दले निस्क्यौँ भन्ने सोचेँ भनौँ, कुन सक्छु होइन।
एभरेज रेट के हो हजुर?
तर मेरो अहिले एभरेजिङ चाहिँ त्यही 1800 जतिमा आएको छ सर।
एभरेज रेट कति हो? ठिक छ, कति किता छ?
अहिले मसँग त्यही धेरै त छैन सर, मसँग त्यही 1660 किता छ सर।
1660 अरू किन्न सक्नुहुन्छ?
अब 1600 त नसक्ला, हजार जति त सकिन्छ कि सर अझै, होइन?
ठिक छ, त्यसो भए 1500 जति आइहाल्छ कस्टिङ, अनि भइहाल्छ नि। अब 1500 पनि नहोला भन्ने सोच्नुहुन्छ भने त अर्कै कुरा।
होइन, मेरो टार्गेट चाहिँ अब 1600-1700 जति छ सर, होइन?
हजुर।
फर्स्टमा 1500, त्यही 1500 1570, त्यो पछि मेजर अब 1700 1800 भन्ने सोच थियो होइन। फर्स्ट त 1500 1570 नै कट्नु पऱ्यो। अब त्यही भएर अब कतिको एभरेजिङ कतातिर गरेर कतातिरमा एभरेज आउट गरेर निस्किँदा ठिकै होला सर भनेर यसो बुझौँ भनेर।
उहुँ। हेर्नुहोस्, जब यो माथि आउनु थाल्छ नि तब तपाईँले एभरेज आउट पनि गर्नुहुन्न, तपाईँले सबै केही गर्नुहुन्न है।
अँ,
सो ठिक छ, वेट एन्ड वाच गर्नुहोस्। यदि एभरेज गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नत्र चुप्प लागेर बस्नुहोस्। 1800 पनि हेर्नुहुन्छ हजुर, 2000 पनि हेर्नुहुन्छ।
1800सम्म पनि पुग्छ भन्ने जस चाहिँ तपाईँको चाहिँ छ जस होइन सर?
छैन, अब यहाँ यही त हो, सोसियल मिडिया छ, धेरै बोल्न सक्दिनँ, अब के भन्नु र।
मलाई चाहिँ जस अब त्यही अब आफ्नो चाहिँ अब कसरी हुन्छ होइन, एभरेज आउटमा निस्कौँ भन्ने हुन्छ नि त जसलाई पनि, होइन?
अब कसरी बोल्नु छैन। ठिक छ सर।
अब मेरो सोचाइ चाहिँ त्यही अब नेप्से नै अब अझै अब बुल फेजमै जान्छ, अब दुई चार वर्षै जान्छ भन्ने सोच मेरो चार पाँच हजारै छ टार्गेट सर, होइन? त्यो सोचमा नि खास मैले अस्ति अब 3000बाट घट्ने बेला अब त्यो 2700 2800 हुने बेला छिरेको कि फेरि यता, होइन? मैले अरूबाट सब स्टकबाट सेल गरेर।
सर, एउटा कुरा म भन्न सक्छु, एभरेज गर्नुहोस्, केही नहेर्नुहोस्।
हजुर।
जुन दिन बेच्न मन लाग्छ तपाईँको यो तपाईँले जुन लेभलहरू सोच्नु भएको छ 2-3 महिनामा मजाले पुग्छ है।
हो। पुग्छ सर, होइन?
उम्,
मैले चाहिँ अब जस मेरो अरू अरू स्टकहरू सबैमा अब मिलाएर प्रफिटहरू निकालिराखेको थिएँ।
उम्।
अनि यता लगानी गरिदिएँ क्या सर मैले चाहिँ, होइन? अब त्यही धेरैमा लगानी गर्ने भन्दा एउटा ढिक्का बनाएर हानौँ भन्ने सोचमा छिरेँ। अनि झन् धेरै लसमा पऱ्यो नि त आफू चाहिँ। अनि अब योबाट अब हामी अब त्यो पछाडि हट्ने त भएन, अब योमा कसरी हुन्छ मिलाएर म्यानेज गरेर निस्कौँ भनेर क्या सर। त्यही भएर अनि हजुरलाई यसो सोधेको, अब के हो कसो छ प्लानिङ होइन भनेर।
दिपेन्द्र सर। दिपेन्द्र सर।
भन्नुहोस् न, भन्नुहोस् न, आइहाल्नुहुन्छ।
मलाई कति धेरै टेक्स्ट आइरहेछ कि तल। कसैलाई केही सोध्न मन छ भने माथि आएर सोध्नु भनिदिनु न। मलाई यति धेरै मेसेज आइरहेछ कि मेरो फोनै ह्याङ भइसक्यो।
त्यो तपाईँलाई गरे मेसेज होला। माथि आउनु त सबैलाई ओपन छ, आउनुभएको पनि छ, कुरा पनि राख्नुभएको छ।
अँ, माथि कि
भोलि पर्सि दुई दिन बिदा पनि छ। अब लेट नाइट भइसकेको छ।
मायाजीको बोली सुन्नुलाई होला, मायाजीको बोली सुन्नुहुन्छ।
दिपेन दाई अब
मेरो फोन यति धेरै ह्याङ भइसक्यो हजुरको मेसेजहरू हेर्दाखेरि चाहिँ। केही क्वेसन छ भने चाहिँ मलाई प्लिज माथि आएर गरिदिनुहोस् न है।
दिपेन दाई, अब क्लोजिङ नोटतिरै जाउँ होला।
क्लोजिङ पनि।
11 बज्यो, दुई दिन हाम्रो बिदा पनि छ।
छ, मोज गर्नुहोस्, मस्ती गर्नुहोस् धेरै।
हेलो दिपेन सर, जय सियाराम।
जय सियाराम।
सर, एउटा एउटा कुरा सोध्नुपर्ने थियो है।
उम्,
सर, योभन्दा पछिल्लो बुलमा हजुरको फेभरेट स्टक भनेको जियुएफएल थियो। यो अब यो आउने बुलमा तपाईँले अस्ति एनएफएस मेरो बुलभरिमा फेभरेट स्टक भनेकै जियुएफएल जस्तै एनएफएस हुन्छ भन्नुभएको थियो नि हजुरले।
हजुर।
म एनएफएस चाहिँ स्टिल होल्डिङमा छु सर है। अब तपाईँको फेरि अब आउँदा दिनहरूमा एनएफएस बाहेक अरू फेभरेटमा जाने हो कि भन्ने पनि डर लागिरहेको छ कि सर। यही फेभरेट हुन्छ कि हजुरको, फेरि अर्कोतिर पनि केही हुन्छ कि भनेर त्यो बुझ्न मात्रै खोजेको सर। यहीमा फेभरेट हो कि जस्तै अघिल्लो बुलको जस्तै जियुएफएल जस्तै एनएफएस हुन्छ कि के हो सर? मेरो माथि नै छ कस्टिङ डब्लुसिसी, मैले स्टिल होल्डिङ राखेको छु सर। यही त्यही सोचेर अघिल्लो बुलको जियुएफएल जस्तै एनएफएस हुन्छ भनेर सोचेर राखेको हो।
अनि मैले के भनेको छु, हजुरले के सुन्नु भएको छ कि मेरो त्यो
होइन होइन, यो जस्तै अझै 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 थप्ने कुराहरू थियो सर है, त्यही भएर।
थप्ने होइन, थप्ने होइन। तपाईँ सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस्।
हजुर।
मैले के भनेको हजुरले सुन्नुभएको छ कि जियुएफएल जस्तै यो बुलमा मेरो लागि एनएफएस रहन्छ, राइट?
त्यही सोचेर मैले सबै मेरो लगभग लगभग एनएफए यो फाइनेन्सको लगभग लगभग म्याक्सिमम् मैले एनएफएसै होल्डिङ छ सर है, स्टिल होल्डिङ छ मेरो चाहिँ है।
त्यही त भने सुन्नुहोस् न त सर, होइन?
होइन, जस्तै अघिल्लो बुलको जियुएफएल थियो सर, मलाई मसँग जियुएफएल पनि थियो। तर तपाईँले त्यसो भनिसकेपछि मैले जियुएफएललाई पनि एनएफएसमै सारेको है सर, सबै अरू मेरो जति पुँजी पनि छ नि। अब त यो बुलमा त हजुरको फेभरेट स्टक एनएफएस भन्दा अरू त मा त जानुहुन्न नि भनेर मात्रै बुझ्न खोजेको सर, हजुरको धारणा।
त्यही तपाईँले के भन्नुभयो, तपाईँले सोध्नुभयो तपाईँको एनएफएसै रहन्छ नि यो बुलमा। अनि तपाईँले भन्नुभएको छ कि एनएफएस तपाईँको यो बुलमा गोर्खा जस्तै छ लास्ट बुलको भने तपाईँसँग नै आन्सर छ नि, मैले त्यसको बारेमा आन्सर दिनु नै परेन नि, राइट?
हजुर। होइन होइन, मैले भन्न खोजेको कि अघिल्लो बुलको जस्तै हजुरको फेभरेट स्टक भनेको जियुएफएल थियो है सर। अनि मैले योपालि पनि जियुएफएलमै जानुहुन्छ कि भनेर मैले अगाडिदेखि नै जियुएफएल नै बोकिरहेँ मैले, मसँग थियो मैले होइन। अनि त्यसपछि तपाईँले त्यसो भनिसकेपछि मैले एनएफएसमा सारेँ त्यो पुँजीहरू सबै। अब त हजुरको यो बुलभरिमा एनएफएसबाट बाहिर त अब अरू स्टकमा अरू फाइनेन्समा त जानुहुन्न नि भनेर यही फेभरेट रहन्छ नि भन्न खोजेँ हजुरलाई, त्यति बुझ्न खोजेँ सर।
यदि मेरो टार्गेट फुलफिल हुन्छ भने मात्र म अरू कतै जान सक्छु। तर मलाई लाग्छ यो पुलभरिमा मेरो टार्गेट फुलफिल हुन्न। सो मलाई चाहिँ पुलभरि यही स्टकमा रहनुपर्छ भन्ने कुरा मैले सोचिसकेको छु। बुझ्नुभयो मेरो आन्सर?
हजुर हजुर, जे जे हजुर भन्नुभएको थियो हजुरले एनएफएस त्यही त्यसमै हुनुहुन्छ नि है बुलभरिमा यही?
एनएफएस को मेरो टार्गेटमा मलाई पुर्याउन जब तपाईँको
दिपेन्द्र सर।
दिपेन्द्र सर।
होइन, हजुरको टार्गेट थाहा छ सर मलाई है, त्यही भएर मैले इन्ट्री गरेको हो।
इन्डेक्स 5,000।
टार्गेट भन्नु परेन। अनि यो मैले यति हो कि हजुरले चाहिँ अरू जस्तै जियुएफएलबाट तपाईँ एनएफएसमा आउनुभयो, अब त यो बुलभरिमा एनएफएसबाट बाहिर त जानुहुन्न नि भन्न खोजेको मात्रै सर, यो फेभरेट स्टकबाट बाहिर यो फेभरेटमा राख्नुभएको छ नि त्यही भएर।
भनिसकेँ भनिसकेँ।
भनिसक्नु भएको छ सरले साथी।
अब कागज मात्र बनाउनु पर्ला।
एन्सर तिन चारचोटि दिइसक्नुभयो।
ए हुन्छ सर, हुन्छ।
अब कागज मात्र बनाउनु पर्ला सर तपाईँसँग।
हेलो।
मात्र
ल
होइन होइन, बुझ्न खोजेको मात्रै हो सर।
बाँकी छ।
त्यही म स्टिल होल्डिङमा छु कि त्यही भएर बुझ्न खोजेको सर, मेरो माथि नै छ डब्लुसी त्यही भएर।
ल ठिक। तपाईँ होइन, तपाईँ होइन मात्र सबैजना होल्डिङमा छन् र सबैजना के भइरहेछ थाहा छ तपाईँलाई?
हजुर।
आफ्नै स्टक हामीले बिगारिरहेछौँ। जो मान्छेहरू माथि बेच्न खोजिरहेछ त्यो हेर्दाखेरि म छोडिदिन्छु। केही दिन पर्खिन त सक्नुहुन्छ नि। बिक्री त तपाईँको कुनै तपाईँलाई भने।
होइन, पर्खिरहेको छु सर, लगभग हेर्ने हो भने एनएफएसमा मलाई धेरै नै लस भइसकेको छ, तैपनि म अब होल्डिङमै छु सर, हजुरको विश्वासले हो।
मेरो कुरो सुन्नु। तपाईँलाई धेरै एन्जाइटी प्रब्लम छ। एकछिन पर्खिनुहोस् नि, सुन्नुहोस् नि, म बोलिरहेको छु नि, मैले सिद्ध्याएको छुइनँ नि।
हजुर।
तपाईँले चारपल्ट यति बोल्यो, म के गर्ने भन्नुहोस् त?
ए हजुर हजुर।
अब कि त हजुरले नै म सुनिहाल्छु कि मैले बोलेको कुरा कम्प्लिट हुन दिनुहोस् नि, होइन?
ए हजुर हजुर, बुझ्नु। हजुर।
कम्तीमा मैले भन्न खोजिरहेको छु एनएफएसमा के छ।
यो मानव मानवताको स्वभाव नै यस्तो रहेछ सर, बढेपछि अलि उ हुने अनि घटेपछि अलि त्यस्तै त्यस्तै फिलिङ हुने कि अनि के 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 हुने कि सर अनि।
बोल्न दिउँ न साथी, बोल्न दिउँ एकछिन एकछिन।
कति किता होल्ड गर्नु भएको छ तपाईँले?
हजुर सर, भन्नुहोस् सर अब।
Hello. Hello, Dipendra sir. Hello.
Kiran sir दाई जानु कि डिस्कनेक्ट भयो जस्तै छ। क्लोजिङ नोट गर्नु होला किरण सर अब सबै सरहरूको।
किरण, होइन, किरण सरसँग मेरो अलिकति
दाईको अब नेट प्रब्लम भयो होला, जाने आउने भएको थियो आज तिन चारचोटि।
अब क्लोजिङ
हुन्छ साथीहरू,
अनि यो
गरेर यहाँ।
अब भोलि भोलि पनि बिदा छ, पर्सि पनि बिदा छ। आजलाई छुट्टी। जय सियाराम।
यो हुन्छ।
यो त गाह्रो भयो नि त अनि।